सूर्यको किरण र साहसी बालक। एउटा सुन्दर पहाडी गाउँमा एउटा सानो बालक बस्थ्यो। उसको नाम अर्जुन थियो। ऊ निकै चञ्चल, जिज्ञासु थियो। उसलाई प्रकृति धेरै मन पर्थ्यो। हरेक बिहान ऊ सूर्य उदाउने समय पहाडको टुप्पामा पुग्थ्यो र सुनौलो किरणको स्पर्श अनुभव गर्थ्यो। अर्जुनको मनमा एक अनौठो सपना थियो। ऊ एक दिन आकाशमा उड्नेछ, चराझैँ स्वतन्त्र भएर। तर कसैले पनि उसको यो सपना सम्भव छ भन्ने विश्वास गरेनन्। साथीहरू हाँस्थे, केहीले त यो असम्भव छ भनेर उपहास गर्थे। तर अर्जुनले हार मान्ने केटा थिएन। एक दिन गाउँमा एउटा बुढो ज्ञानी मानिस आयो। उसले अर्जुनलाई भन्यो, तिमी यदि साँच्चै साँचो मनले प्रयास गर्छौ भने केही पनि असम्भव छैन। तर तिमीलाई तीन गुण सिक्नुपर्छ: धैर्य, परिश्रम र विश्वास। अर्जुनले तिनै गुण अपनायो। ऊ हरेक दिन चरा र पातहरू अध्ययन गर्न थाल्यो। आफ्नो शरीरलाई बलियो बनाउन दौडन थाल्यो र कागजबाट आफ्नै हातले सानो पखेटा बनाउन थाल्यो। धेरै वर्षको प्रयासपछि अर्जुनले काठ र हलुका कपडाबाट एकजोर ठुला पखेटा बनायो। ऊ गाउँको अग्लो डाँडामा पुग्यो, साहस बटुल्यो र आफ्नो पखेटा फैलाएर हामफाल्यो। सुरुमा ऊ लड्ने डरले काप्यो, तर हावाले उसको पखेटालाई समात्यो र केही क्षणमा ऊ उड्न थाल्यो। गाउँलेहरू टोलाए, सबै छक्क परे। अर्जुन अब मात्र एउटा सानो केटा थिएन, ऊ सपना पुरा गर्ने साहसी उदाहरण बनिसकेको थियो। अर्जुनको कथा सुनिसकेपछि गाउँका अरू बालबालिकाहरू पनि आफ्ना सपनाहरू पुरा गर्न अघि बढे। अर्जुनले सिकाएको तीन गुण, धैर्य, परिश्रम र विश्वास, हर एक बालकको प्रेरणाको स्रोत बन्यो। त्यसपछि अर्जुन गाउँको सबैभन्दा ठुलो आविष्कार गर्ने मान्छे बन्यो, जसले धेरै अद्भुत चिजहरू बनायो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले सिकाएको हिम्मतले हरेक बालबालिकाहरूको मनमा नयाँ ऊर्जा भरेको थियो। यदि तिमीमा धैर्य, परिश्रम र विश्वास छ भने असम्भव भन्ने कुरा केही हुँदैन।